मित्रहरू नमस्कार, म करुण ढकाल तपाईहरुलाई नमस्ते नेपालमा हार्दिक स्वागत छ। अहिलेको नेपाली राजनीतिमा सिंहदरबार एउटा प्रतीक बनेर रहेको छ, शक्तिको प्रतीक अनि सत्ताको प्रतीक। त्यही भएर गएको स्थानीय तह निर्वाचनमा राजनीतिक दलले भोट माग्न गाउँ गाउँमा सिंहदरबार भनेर नारा लगाएका थिए। सिंहदरबार शक्तिको केन्द्र हो, किनभने नेपालको शासन व्यवस्था त्यहीँबाट सञ्चालन हुँदै आएको छ। नेपालको राजनीतिमा यति धेरै महत्त्व राख्ने सिंहदरबारको इतिहास के कस्तो छ, यसकै उत्तर खोज्ने प्रयास नमस्ते नेपालको यो प्रस्तुतिमा गरिएको छ। सिंहदरबारको कथा। कसले बनायो सिंहदरबार, कसरी बन्यो सिंहदरबार अनि कति लाग्यो खर्च सिंहदरबार बनाउन? सिंहदरबार राणा प्रधानमन्त्री चन्द्र शमशेरले आफ्नो निजी निवासका रूपमा विक्रम सम्वत 1959-60 अर्थात् इस्वी सम्वत 1903 मा बनाउन लगाएका थिए। यसको निर्माण कार्य सुरु भएको एक वर्षभित्र सकिएको थियो। यस दरबारमा 1700वटा कोठा थिए। निर्माणताका यो एसिया महादेशभरिकै सबैभन्दा ठूलो दरबार थियो। यसको निर्माणमा त्यस बेलाको 25 लाख रुपैयाँ खर्च भएको थियो भनिन्छ। यो रकम पनि निकै सस्तो हो, किनभने यति नै रकम बराबरको काम चन्द्र शमशेरले सेना, प्रहरी, पिपा र कैदीहरू लगाएर सित्तैमा गराएका थिए। चन्द्र शमशेरलाई किला, काँटी, रेलिङ, पाइप, फलाम आदि जुटाउन भने खर्च लाग्यो, किनभने यी सामग्री भारतबाट किनेर ल्याउनु पर्थ्यो। राजा भन्दा पनि शक्तिशाली अनि आफ्नै बोली कानुन भएका प्रधानमन्त्री चन्द्र शमशेरलाई यी सामानको भन्सार भने तिर्नु परेन। आवश्यक सबै सामानको ढुवानी पनि उनले सत्ता र शक्तिको आडमा सित्तैमा गराएका थिए। सिंहदरबार बनाउन चन्द्र शमशेरले प्रति रोपनी 90 रुपैयाँका दरले 350 रोपनी जमिन खरिद गरेका थिए। जमिन खरिद गरिसकेपछि निर्माण कार्य सुरु भयो। सुरुमा चन्द्र शमशेरले आफू बस्न लायकको ठिक्कको दरबार बनाउन चाहेका थिए, तर बनाउँदा बनाउँदै भव्य दरबार बन्यो। उनले दरबार बनाउन प्रयोग भएका काठ काठमाडौँ नजिकैको छरिया जंगलमा कटानी गराएर ल्याउन लगाएका थिए। ढुवानीको काम झलारी र अन्य काम बेगारीद्वारा गराउँथे। झलारी र बेगारी त्यस्ता श्रमिक हुन् जसलाई काम गराए बापत नुन र पेटभरि ढिँडो खान दिए पुग्थ्यो। ज्यालामा काम लगाइएकालाई दिनको 4 पैसादेखि 6 पैसा मात्र ज्याला दिइन्थ्यो। बीचबीचमा राँगो खानेलाई राँगो र खसी खानेलाई खसी काटेर चन्द्र शमशेर भोज खुवाउँथे, ताकि काम छिटो छिटो सकियोस्। अन्ततः यति ठूलो दरबार सुरु भएको एक वर्षमै सम्पन्न भयो। तर विडम्बना, अहिलेको हाम्रो सरकार ससानो आयोजना पनि दशौं वर्ष बित्दा समेत बनाउन सक्दैन। मित्रहरू, यो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा प्रतिक्रिया लेख्नुहोला अनि लाइक र सेयर पनि गर्नुहोला। यस्तै समाचारमूलक र ज्ञानवर्धक सामग्रीबारे अपडेट हुन नमस्ते नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अनि मित्रहरू, नमस्ते नेपालमा तपाईहरू कस्ता सामग्री हेर्न चाहनुहुन्छ? कमेन्ट गर्नुभयो भने हामीलाई तपाईका रुचिका सामग्री उत्पादन गर्न सजिलो हुनेछ। अनि मित्रहरू, सिंहदरबारसँग सम्बन्धित अरू थुप्रै रहस्यबारे थाहा पाउन नमस्ते नेपालका आगामी श्रृङ्खला हेर्न नभुल्नुहोला।